तृतीय मण्डल। ऋग्वेदको तृतीय मण्डलमा भनिएको छ, सम्पूर्ण विद्वानहरूको हित र कल्याण गर्ने, शत्रुहरूलाई रुवाउने, श्रेष्ठतम यज्ञ र कर्महरू पूर्ण गर्ने यस्ता अग्निदेवलाई यस यज्ञमा अगाडि स्थापना गर्दछौँ। अर्थात् जुन मानिसले अरूको हित गर्दछ, शत्रुहरूबाट रक्षा गर्दछ, उसले आफ्ना श्रेष्ठ कार्यको माध्यमबाट उन्नति र सुख प्राप्त गर्दछ। जो अग्रणी अर्थात् विद्वान व्यक्ति उत्तम ज्ञान र कर्मद्वारा प्रखर हुन्छ, यस्ता व्यक्तिलाई जनताले स्वीकार गर्छन्, आफ्नो नेता बनाउनको लागि तत्पर हुन्छन्। अरूको हित र रक्षा गर्ने विद्वान उत्तम कर्मको कारण महान बन्दछन्। जहाँ कर्म शुद्ध हुन्छ त्यहाँ सुख छ। आलस्य जीवनको नाश हो। कर्म गर्दा नै जीवनमा वास्तविक सुख पाइने हुनाले ज्ञानीले आफ्नो यज्ञमा नै सुख खोज्दछ। तसर्थ हामी कर्मयोगी बनौँ। कर्म गर्नेले आफ्नो प्रयत्नद्वारा फल प्राप्त गर्दछ। फलको आशा नगरी काम गरेपछि शुभ फल पाइन्छ। कर्मको प्रकृति अनुसार मानिसलाई फल प्राप्त हुन्छ। तसर्थ फलतिर ध्यान नदिई कर्म गरिरहनुपर्छ। वेदमा भनिएको छ, कर्मसँग प्रेम गरेर सुख प्राप्ति गर, आलस्य त्यागेर दुःख पीडा हटाऊ। राष्ट्रमा सबै बोलीहरू शब्दहरू एकै हुन्छन्। सबैको बुद्धि एवं विचारमा परस्पर अनुकूलता र सामञ्जस्य हुनुपर्छ। श्रेष्ठ र बुद्धिमानी मनुष्यले देखाएको मार्गमा सबै हिँड्न सक्नुपर्छ। वैचारिक समानताको साथमा पारस्परिक एकता बढ्दै जानुपर्छ। यसो हुन सक्यो भने समाज र राष्ट्र दुवैको समग्र उन्नति हुन्छ। बोली र कर्मलाई मिलाएर लैजान जानेको व्यक्तिले मात्र जीवनको सार्थकता पाउँछ।